Hi class 8 student, now questions number 10 I am going to start, and up to questions number 9 I have already completed the videos. You can check the playlist.
मच्छर काट देवला।
Playlist मा भिडियो चेक गर्नुहोला र च्यानललाई कम्पलसरी सब्स्क्राइब
घरे कितना मच्छर।
धूप लगा लिया त एगो हम बार देबै।
गर्नुहोला र भिडियो कस्तो लाग्छ लाइक सेयर कमेन्ट गर्नुहोला। अब म क्वेसन नम्बर 9 10 सुरु गर्न गइरहेको छु।
लौसन ली गई है।
In a right angle triangle PQR, right angle at Q है। हाम्रो एउटा राइट एंगल ट्रायंगल के त PQR छ, जुन चाहिँ के त राइट एंगल केमा छ त क्यूमा छ है।
नीचा फेंक, नीचा फेंक ना।
यसको म एउटा के फिगर बनाएर बुझाउँछु म।
एने धर न नीचा उतरिए त बारी।
यसको हाम्रो फिगर कस्तो हुन्छ, 10 को ए,
उ न बरल है।
10 को ए, 10 को ए सोलुसन, 10 को ए सोलुसन।
है तो लिया लाइटर।
यसको फिगर बनाउँछु, एउटा राइट एंगल फिगर बनाइदिउँ। ल, यो फिगर बन्यो। हाम्रो के बनाएको छ, राइट एंगल के छ त राइट एंगल एट क्यू, यो हाम्रो यो क्यू भयो है।
दूसर का आदमी ले जाके धर
अब हाम्रो यहाँ त्यसपछि हाम्रो अब अर्को के दिएको छ यहाँ हेर्नु त, पिआर कति छ त 28 हैन।
न फूह न धर नहीं ले जो एला घर में ले जो हाईलाइटर घटिया
यो हामी यहाँ लेखिदिउँ पिआर, यो पिआर के त PQR, यो कति भयो त हाम्रो 28 भयो, यो 28 भयो।
ले जो।
अब अर्को हाम्रो के दिएको छ त साइन are, र यो साइन are भनेपछि यो reference angle, sine R reference angle कति दिएको छ त हाम्रो 3/7, र यहाँ भनेको छ find PQ, QR and tan R है। अब यसलाई म के लेख्छु, solution representing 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 the information INFORMATION informations in diagram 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 we get diagram लेखौँ।
ढोका बंद कर दो।
जस्तै हाम्रो अर्को के दिएको छ त हाम्रो यसमा PR कति दिएको छ त
ना।
PR equal to 28, PR equal to 28 cm। त्यस्तै हाम्रो sin R
हम क्या
equal to कति दिएको छ 3/7,
बिहान।
बिहान जाए के है।
sin R equal to के त 3/7। र हामीलाई यहाँ त्यसपछि sin R PR दिएको छ। त्यसपछि हामीले भनेको छ क्वेसन्स नम्बर आईमा फाइन्ड PQ। So in लेखौँ क्वेसन्स नम्बर I, questions number आईमा हाम्रो PQ को हामी सोल्भ गरौँ, PQ को सोल्भ गरौँ।
मच्छर पकड़ाएगा नहीं।
PQ को सोल्भ गर्दाखेरि अब हामीलाई यहाँ के दिएको छ त sin R दिएको छ, sin R,
जान
ए हो यो मोर हाथ में।
sin R। अब हाम्रो यो साइन आरमा फर्मुला के हुन्छ त हाम्रो यो भनेको त साइन are, साइनको फर्मुला के हुन्छ हाम्रो P by H,
जो तो बाबा के दांते काट के साने लेखा तो दांते काट के फाड़ देंगे।
साथी मारी हमके तो
P by H, P by H। अब यो साइन आरमा हाम्रो चाहिँ के त पी कुन हुन्छ, यसको अपोजिट हाम्रो आर कुन यो छ है, यो आर यो छ है। साइन आरमा हाम्रो अपोजिट के हुन्छ त यो भयो, अपोजिट साइड भनेको हाम्रो यो भयो PQ र एच भनेको हाम्रो 28 हुन्छ। र साइन are हाम्रो साइन are कति दिएको छ त हाम्रो 3/7, 3/7 हाम्रो कति दिएको छ त 3/7,
मोबाइल ले जाते हैं।
3/7 हाम्रो साइन are कति दिएको छ 3/7। र PQ, अब हामीले यसबाट
मैं तो उधर
PQ को PQ,
मेला को
PQ को PQ र हाम्रो कति छ त यो 28। और अब बाई क्रस मल्टिप्लाई गरेर कति हुन्छ त 7
कोई कोई
PQ हाम्रो कति त 3 into 28 और PQ equal to 3 into 28 divide by 7।
पापा के कौन
So therefore PQ equal to कति हुन्छ त 7 4 जा 28, 4 3 जा 12 सेन्टिमिटर।
खाना चाहिए थे।
हाम्रो PQ कति भयो त 12 सेन्टिमिटर। यसमा हाम्रो के त PQ आइसक्यो हैन, हाम्रो यो PQ को भ्यालु आइसक्यो, हाम्रो PR दिएको छ। अब कसको भ्यालु निकाल्नु छ त QR को। अब हामी लेखौँ यहाँ II हाम्रो आइआईमा अब आई हाम्रो के भनेको छ निकाल्ने QR त हामीले यसको फर्मुला लेखिदिउँ। अब PR को स्क्वायर, PR को स्क्वायर, PR को स्क्वायर इक्वल टु हाम्रो फर्मुला के हुन्छ PQ को स्क्वायर प्लस QR को स्क्वायर। और हामीले के निकाल्नु छ त हामीले यहाँ QR निकाल्नु छ। QR को फर्मुला लेखौँ, QR को स्क्वायर इक्वल टु हाम्रो PR को स्क्वायर माइनस PQ को स्क्वायर और QR equal to, यसलाई हामीले के त रुटभित्र लेखौँ, PR को स्क्वायर माइनस PQ को square और QR equal to PR को भ्यालु कति दिएको छ त 28 28 माइनस PQ हाम्रो कति आयो त 12 और QR equal to, अब हामीले स्क्वायर गरौँ, 28 को स्क्वायर कति हुन्छ 28 into 28 784, 784 minus 12 को 144 और QR equal to हामीले सब्ट्र्याक्ट गरौँ माइनस 144, हाम्रो कति हुन्छ त सब्ट्र्याक्ट गर्दाखेरि 640 और QR equal to, अब यसलाई चाहिँ हामीले के गर्यौँ फ्याक्टराइज गरौँ, यसलाई हामीले के त फ्याक्टराइज गरौँ।
रात हो गेल, साइकिलवा वहीं राख लेल।
फ्याक्टराइज तपाईँहरूले रफमा गर्नुहोला हैन। यसलाई जस्तै फ्याक्टराइज गर्दाखेरि हाम्रो चाहिँ कति हुन्छ भन्दाखेरि हामीले फ्याक्टराइज गरौँ, जस्तै हाम्रो कति छ त हाम्रो दिएको 640 छ, 640, 640 को तपाईँले यसरी फ्याक्टराइज गर्नु 32 0 2 3 जा 6 2 2 जा 4 0 0 16 80 40 20 कति भन्छ त 10 2 5। र हाम्रो यसको कपाल बनाउनुहोस्, कपाल कपाल, यो कपाल भयो, यसको कपाल छैन भनेपछि हाम्रो के त 2 2 2 2 2 2 हाम्रो कति भयो त ल 2 2 जा 4 4 2 जा ए 2 2 जा 4। अब हामीले यसरी कपाल गरौँ त ल 2 हाम्रो यहाँ लेखौँ, हाम्रो कति हुन्छ त ल यसलाई हामी लेख्दैौँ सर्टकटमा 64 into 10, 64 into 10 और QR equal to 64 भने कतिको त 8 को, सो 8 बाहिर आउँछ, यो 10 को 10 है, सिएम आन्सर। यो चाहिँ के भयो त हाम्रो आन्सर भयो। अब त्यस्तै हाम्रो क्वेसन नम्बर tan r भनेको छ निकाल्नलाई, tan r II tan r, tan r हाम्रो tan r को फर्मुला के हुन्छ tan r मा अब हाम्रो यो tan r मा यो tan r हाम्रो के भयो त यो tan p by b, p by b, p भनेको हाम्रो के त PQ, PQ हाम्रो कति छ त 12 र b हाम्रो के त QR, QR हाम्रो कति आयो त 8 under root 10, 8 under root 10। अब हामीलाई काटौँ, कतिले कट्छ त यो 4ले, 4 3 जा 12, 4 2 जा 8, सो हाम्रो कति भयो त 3 by 2 under root 10 answer CM है, CM answer. यसरी गर्दा हुन्छ। सो क्लास 8 स्टुडेन्ट्स, हाम्रो क्वेसन्स नम्बर हाम्रो 10A complete भएको छ। अब म 10 को बी गर्न गइरहेको छु। सिमिलरली हाम्रो क्वेसन्स नम्बर बी हाम्रो के भनेको छ, in right angle triangle ABC, ABC हाम्रो राइट एङ्गल ट्रायङ्गलमा एङ्गल सी हाम्रो के छ त राइट एङ्गल हो।
केकरा लगे गेल तानी बाबा न दे
सो म यता 10B solution एउटा म फिगर बनाउँछु, एउटा यता म फिगर बनाउँछु है।
खाना अकेले के तथी करे।
यो चाहिँ हाम्रो राइट एङ्गल के त यो सी भयो, राइट एङ्गल हाम्रो चाहिँ के भयो त यो सी भयो। अब हामीले चाहिँ के त हाम्रो यहाँ बी लेखौँ, यहाँ हामीले के त ए लेखौँ हैन, ABC र हाम्रो चाहिँ के त बिसी को कति दिएको छ त हाम्रो बिसी 15 सेन्टिमिटर दिएको छ, बिसी भनेको 15 सेन्टिमिटर है। अनि हाम्रो यहाँ साइन बी 3/4 दिएको छ, साइन बी 3/4। अब चाहिँ म के लेख्छु, रिप्रेजेन्टिङ REPRESENTING, representing The information, MATI, representing the information in a diagram we get। अब हामीलाई यहाँ के के दिएको छ त्यो लेखौँ। हाम्रो यहाँ BC equal to 15 centimeter, tan B equal to हाम्रो 4/3 र हामीलाई भनेको छ find AB, AB equal to what, AB equal to what। अब हामी गरौँ। सो हाम्रो यहाँ कसको भ्यालु दिएको छ त tan B equal to, tan B को फर्मुला हाम्रो के हुन्छ P by B, P by B। हाम्रो यो हाम्रो बी हैन, tan B भनेको छ, tan B भनेको हाम्रो P by 5, यसको हाम्रो के भयो त P भनेको यो AC भयो, AC र B हैन, हाम्रो B को हुन्छ त BC, BC और tan B हाम्रो कति दिएको छ त 4/3, 4/3 र AC, AC को भ्यालु हाम्रो कति दिएको छ त छैन, AC र BC, BC को भ्यालु कति दिएको छ त हाम्रो 15 और 3AC by cross multiply गरौँ, 3AC equal to 4 into 15 और AC equal to 4 into 15 divide by 3, 5, 5 4 जाए, so therefore AC equal to 20।
पापा लाठी से मारता।
AC हाम्रो कति आयो त 20। यो हाम्रो AC आयो 20, हाम्रो BC दिएको छ हैन, BC दिएको छ, हामीले के अरे AB दियो हैन, AC आयो, AC आयो, हाम्रो BC दिएको छ, हाम्रो BC दिएको छ र AC हाम्रो यता आयो भने अब के त AB को निकाल्दैौँ। Now AB को स्क्वायर, हाम्रो यो AB को स्क्वायर इक्वल टु के हुन्छ त BC को स्क्वायर, BC को स्क्वायर प्लस AC को स्क्वायर, यहाँ ब्राकेटमा लेखौँ ल, AB equal to BC, BC हाम्रो कति दिएको छ त 15, 15 को स्क्वायर, AC हाम्रो कति छ त 20 को square, AB equal to 225, 15 को स्क्वायर कति हुन्छ 225 र 20 कति हुन्छ 400 और AB equal to दुईटै जोड्दाखेरि हाम्रो कति हुन्छ 625, so therefore AB equal to 625 भनेको हाम्रो कति हुन्छ त 25 cm।
आँखवा में कतौ तब न था लगतो।
So हाम्रो AB equal to कति आयो त 25 cm। अब हाम्रो अर्को के भनेको छ निकाल्ने साइन ए, हाम्रो के भनेको छ निकाल्ने साइन ए। अब यहाँ फेरि लेखौँ अगेन साइन ए, हाम्रो साइन ए, साइन ए को फर्मुला के हुन्छ हाम्रो P by H, P भनेको हाम्रो के भयो त BC र एच, एच भनेको हाम्रो के भयो त AB, AB र BC, हाम्रो BC भनेको कति हो त 15, 15 र AB, AB को भ्यालु हाम्रो कति आएको छ त 25, 25।
बड़ा मच्छर उड़ैत है।
अहिले हामीले काटौँ, 5 3 जा 15, 5 5 जा 25, 3/5 answer.
लागे दै अखनी छोड़ दे तब न तोहर हजामत करत। बेसी लब लब करना।
So class 8 students, हाम्रो क्वेसन्स नम्बर 10 हाम्रो यो एक्सर्साइज कम्प्लिट भएको छ, हाम्रो यो 5.2 एक्सर्साइज कम्प्लिट भएको छ। अब म अर्को भिडियोमा एक्सर्साइज नम्बर 5.3 म लिएर आउँछु। सो भिडियो कस्तो लाग्छ भिडियोलाई सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त धन्यवाद। जय नेपाल,